माओवादी केन्द्रको बैठक भोलिसम्मका लागि स्थगित। काठमाडौँमा पूर्ण रूपमा हट्यो स्मार्ट लकडाउन। जेठको दोस्रो साता कक्षा 12 को परीक्षा गर्ने बोर्डको तयारी। प्रचण्डले नै मलाई पार्टी छोड्न भन्नुभयो भन्दै माओवादी बैठकमा नारायण काजी श्रेष्ठको भनाई। चुनावमा तालमेल गर्ने कि नगर्ने स्थानीय कमिटीमै निर्णय गर्न महामन्त्री गगन थापाको कार्यकर्ताहरूलाई निर्देशन। पार्टी एकतामा शङ्का नगरे हुन्छ भन्दै नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। एमसीसी अनुमोदनलाई स्वीकार गरेर चुनाव केन्द्रित हुन केन्द्रीय समितिमा प्रचण्डको प्रस्ताव। गालीगलौज गर्ने विरुद्ध रेखा थापाले दिइन् जाहेरी। जथाभावी हुने ढुङ्गा गिटी उत्खनन रोक्नु, उच्चस्तरीय संयन्त्र बनाउनु भन्दै सर्वोच्चले दियो सरकारको नाममा आदेश। गएको 24 घण्टामा थप 126 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु। पेट्रोलियम ढुवानी भाडा बढाउन व्यवसायीहरूको माग। सामाजिक सञ्जालको दुरुपयोग गरी अफवाह फैलाए कारवाही गर्ने साइबर ब्युरोको चेतावनी। 16वटा युट्युब च्यानललाई अनुसन्धान गरी कारवाहीका लागि सिफारिस। ट्र्याक्टरले ठक्कर दिँदा एक महिलाको मृत्यु, 2 जना घाइते। निसासिएर दैलेखमा आमा र छोराको ज्यान गयो। पेसावरको सिया मस्जिदमा बम विस्फोट, 30 जनाको मृत्यु। युक्रेनमा रहेको युरोपकै सबैभन्दा ठूलो आणविक केन्द्र रुसको कब्जामा। एसियाली खेलकुदमा 14 खेल समावेश गर्न सिफारिस। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी डिप्रेसनको कारण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल फागुनको 21 गते शनिबार, इस्वीसम्म सन् 2022 मार्च 5 तारिक फागुन शुक्ल तृतीया भएको छ र आज पनि हामी उपस्थित भएका छौँ तपाईँलाई काम लाग्ने महत्त्वपूर्ण जानकारीहरू लिएर, देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू लिएर छोटकरीमा हामी प्रस्तुत गर्छौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा लेख्नुहोला। दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, पलपलका न्युजहरू पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोला। यदि तपाईँले हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। माओवादी केन्द्रको बैठक भोलिसम्मका लागि स्थगित भएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठले सम्बोधन गरेपछि बैठक भोलिसम्मका लागि स्थगित भएको हो। बैठकमा अध्यक्ष प्रचण्डले एमसीसी सम्झौता, स्थानीय तहको चुनाव, सत्ता गठबन्धनको अवस्था लगायतका बारेमा ब्रिफिङ गर्नुभएको थियो। उहाँले सत्ता गठबन्धन नै भत्किने खतरा बढेकाले एमसीसी पारित गरेको बताउनुभयो। व्याख्यात्मक घोषणासहित एमसीसी पारित हुँदा सम्भावित समस्या हल भएको र चुनावसम्म नै सत्ता गठबन्धन रहने प्रचण्डको भनाइरहेको छ। उहाँले प्रतिनिधि सभा लामो समयदेखि अवरुद्ध रहेकाले त्यसको समाधान निकाल्न पनि पहल गर्ने विषयमा छलफल भइरहेको पनि उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमणका कारण लगाइएको आंशिक निषेधाज्ञा पूर्ण रूपमा हटेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक विज्ञप्ति जारी गर्दै पूर्ण रूपमा प्रतिबन्धात्मक व्यवस्था हटाइएको जनाएको छ। गत माघ 23 गतेदेखि आंशिक रूपमा स्मार्ट लकडाउन गरिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माघको 23 गतेदेखि आमसभा, जुलुस, भेला र मेला बाहेकका कार्य खुकुलो बनाएको थियो। सपिङ मल, डिपार्टमेन्ट स्टोर आदि स्थानमा जाँदा खोप कार्ड अनिवार्य बोक्नु पर्थ्यो। यस्तै फागुनको 1 गतेदेखि डान्स बार, दोहोरी, नाचघर, लाउन्ज, पब, क्लब जस्ता रात्रिकालीन व्यवसायहरू पनि 10 बजेसम्म मात्र सञ्चालन गर्न पाइने नियम रहेको थियो। कक्षा 12 को परीक्षा जेठको दोस्रो हप्तादेखि सञ्चालन गर्न राष्ट्रिय परीक्षा बोर्डले तयारी गरेको छ। आगामी शैक्षिक सत्रलाई असर नपर्ने गरी परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन गर्ने तयारी भइरहेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जेठको दोस्रो हप्तादेखि परीक्षा सञ्चालन गर्ने लाइनमा छौँ। आगामी शैक्षिक सत्रलाई असर नपर्ने गरी तयारी भइरहेको छ। बोर्डले छिट्टै परीक्षाको समय तालिका सार्वजनिक गर्ने जनाएको छ। बोर्डले यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र भने अनलाइनबाट नै पठाउने तयारी गरेको छ। कोभिड-19 का कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र अनलाइन मार्फत पठाउन थालेको हो। गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्यालाई सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरिएको बोर्डले जनाएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको आफ्नो सम्बन्ध कठिन क्षणमा पुगेको बताउनुभयो। शुक्रबारदेखि सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै श्रेष्ठले प्रचण्डसँग आफ्नो 2053 सालदेखिकै सम्बन्ध भएको बताउनुभयो। तर अहिले प्रचण्डले नै पत्रकार सम्मेलन गरेर पार्टी छोड्न भनेको उहाँले बताउनुभयो। एक नेताका अनुसार श्रेष्ठले ऐतिहासिक मोडमा कसैले पनि गम्भीर गल्ती गर्न नहुने बताउनुभयो। श्रेष्ठसहित 5 नेताले अमेरिकी सहयोग परियोजना एमसीसी व्याख्यात्मक घोषणासहित अनुमोदन गर्ने पार्टी निर्णयको विरोध गरेका थिए। एमसीसी अनुमोदन भएको भोलिपल्ट 16 फागुनमा पत्रकार सम्मेलन गर्नुभएका प्रचण्डले श्रेष्ठको नाम लिँदै पार्टीमा फरक मत राख्न पाइने तर कोही सेन्टिमेन्टमा आउन जरुरी नभएको बताउनु भएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छान्ने जिम्मा सम्बन्धित स्थानीय तहको कमिटिलाई नै दिइने बताउनुभयो। कास्कीको मादी गाउँपालिकामा आयोजित अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै महामन्त्री थापाले तालमेल गर्ने कि नगर्ने भन्ने विषय स्थानीय कमिटिकै भएको बताउनु भएको छ। कंग्रेसले केन्द्रबाट तालमेलको निर्णय नगर्ने भन्दै उहाँले भन्नुभयो, तालमेल गर्ने कि नगर्ने हामी माथिबाट निर्णय गर्दैनौँ, तपाईँहरूले निर्णय गर्ने हो। यहाँको टुङ्गो तपाईँहरू बसेर गर्नुहोस्, महानगरको टुङ्गो पनि तपाईँहरूले चाहेको जस्तो गरेर पठाउनुहोस्। यो पटक पोखराको नगरपालिकामा कङ्ग्रेसको उम्मेद्वार जित्नु पर्नेमा समेत उहाँले जोड दिनुभएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक शुक्रबार सकिएको छ। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै नेता देव गुरुङले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठले पार्टी एकताको विकल्प नरहेको बताएको जानकारी दिनुभयो। शुक्रबारको बैठकमा नेता द्वय प्रचण्ड र श्रेष्ठ मात्र बोल्नु भएको नेता गुरुङले बताउनुभयो। बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। भोलि 11 बजेदेखि बैठक सुरु हुने बताइएको छ। दुवै नेताले पार्टी कमिटीलाई दरिलो बनाएर आगामी निर्वाचनमा केन्द्रित हुनुपर्ने धारणा राखेको पनि उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी पार्टीको केन्द्रीय समितिको बैठकमा अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी अनुमोदनलाई स्वीकार गरेर चुनावमा केन्द्रित हुन प्रस्ताव गर्नुभयो। माओवादी केन्द्रकी नेत्री अनसरी घरतीका अनुसार प्रचण्डले सुरुमा ब्रिफिङ गर्नुभएको थियो। त्यसक्रममा प्रचण्डले पार्टीले महाधिवेशनबाट जे संस्थागत निर्णय गरेको थियो सोही अनुसार एमसीसी अनुमोदन भएको बताउनुभयो। एमसीसी व्याख्यात्मक घोषणासहित पास एजेन्डा हाम्रो सामु आएको थियो, त्यसअनुसार समर्थन गरेर अगाडि बढ्यौं, प्रचण्डको भनाई उद्धृत गर्दै नेत्री घरतीले भन्नुभएको छ। आफूहरूले संशोधन बिना एमसीसी अनुमोदन गर्न हुँदैन भन्दै आएको र त्यसका लागि व्याख्यात्मक घोषणाले सहयोग गरेकाले निर्णयमा पुगेको प्रचण्डको स्पष्टीकरण रहेको थियो। अभिनेत्री रेखा थापालाई गाली गलौज गरेको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा जाहेरी परेको छ। थापाको तर्फबाट उहाँकी दिदी तारा थापाले A1 media विरुद्ध जाहेरी दर्ता गराउनु भएको हो। पल शाह विरुद्ध बलात्कारको जाहेरी दिएकी नाबालिका पीडितको पक्षमा बोलेको भन्दै अभिनेत्री थापालाई गाली गलौज गरिएको उजुरीमा उल्लेख छ। ब्युरोका प्रहरी वरिष्ठ परीक्षक नवीन अर्यालका अनुसार A1 media दर्ता भइ नभएको जानकारी दिन प्रेस काउन्सिललाई पत्राचार गरिएको बताइएको छ। सर्वोच्च अदालतले देशभरका नदी नाला तथा खोलाहरूबाट जथाभावी रूपमा भइरहेको रोडा, ढुङ्गा तथा गिट्टी बालुवाको उत्खननका विषयमा अध्ययन गर्न उच्चस्तरीय समिति बनाउन सरकारलाई आदेश दिएको छ। साथै बाहलवाला सचिवको अध्यक्षतामा बन्ने यस्तो समितिको प्रतिवेदन पेश गर्न पनि भनेको छ। साथै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जारी गरेको ढुङ्गा, गिट्टी, बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को विपरीत हुने गरी उत्खनन नगर्न नगराउन 17 साउन 2078 मा जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा ढुङ्गा गिटी निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने भनेपछि परेको रिटमा सर्वोच्चको संवैधानिक इजलासले ढुङ्गा गिटी निकासी रोक्न आदेश दिएको थियो। यद्यपि जथाभावी उत्खनन भने रोकिएको छैन।
गएको 24 घण्टामा नेपालमा थप 126 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7091 जनाको PCR परीक्षण गर्दा 111 जना र 1842 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जना गरी 126 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 385 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 7242 जना सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 7099 जना होम आइसोलेसनमा रहेका छन् भने 143 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 54 जना आइसियु र 10 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। इन्धनमा भएको मूल्य वृद्धि अनुसार पेट्रोलियम पदार्थ ढुवानी गर्ने साधनको भाडा बढाउन व्यवसायीहरूले माग गरेका छन्। राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले काठमाडौँमा पत्रकार सम्मेलन गरेर यस्तो माग गरेको हो। सरकारले साउनको 1 गतेदेखि लागू गरेको वैज्ञानिक भाडा दर अनुसार नै भाडा कायम गर्न समितिले 15 दिनको म्याद दिएको छ। आफूहरूको माग सम्बोधन नभए आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। निगमबाट पेट्रोलियम पदार्थको मूल्य समायोजन गरिएको अनुपातमा ढुवानी भाडा कायम गर्नुपर्ने समितिका अध्यक्ष एवं नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष कुश प्रसाद मल्लीले बताउनुभयो। 15 दिनभित्र माग सम्बोधन नभए आन्दोलन गर्न बाध्य हुने उहाँको भनाइरहेको छ। सामाजिक सञ्जालको दुरुपयोग गरी युट्युब, टिकटक, फेसबुक लगायतमा अनुसन्धान कार्यलाई प्रभावित पार्ने कार्य भइरहेको भन्दै उक्त कार्य नगर्न प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले आग्रह गरेको छ। शुक्रबार साइबर ब्युरोले सूचना जारी गर्दै विगत केही समयदेखि विभिन्न व्यक्ति तथा समूहले प्रविधिको दुरुपयोग गरी गम्भीर प्रकृतिको अपराध अनुसन्धान कार्यलाई प्रभावित पार्ने कोसिस गरिरहेको भन्दै ध्यानाकर्षण गराएको हो। यस्ता कार्य गरेमा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कारवाही हुने भन्दै यस्ता कार्य नगर्न आग्रह समेत गरिएको जनाइएको छ। प्रेस काउन्सिल नेपालले 16वटा युट्युब च्यानललाई अनुसन्धान गरी कारवाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा सिफारिस गरेको छ। प्रेस काउन्सिल नेपालका वरिष्ठ प्रशासकीय अधिकृत दीपक खनालले विज्ञप्ति जारी गर्दै कुनै पनि मिडिया अन्तर्गत आबद्ध नभएका 16वटा च्यानललाई कारवाहीका लागि नेपाल प्रहरी साइबर ब्युरोमा सिफारिस गर्नुभएको हो। विज्ञप्तिमा भनिएको छ, हालसम्म विभिन्न सञ्चार माध्यमबाट सम्प्रेषित सामग्री अध्ययन गर्दा सार्वजनिक अपराधसँग जोडिएका व्यक्ति तथा पीडितहरूको पक्ष विपक्ष हुने गरी सामग्री सम्प्रेषण हुँदा सत्य तथ्य छानबिन लगायत समग्र न्यायिक प्रक्रियामा असर पर्न जाने, पीडित व्यक्तिलाई नकारात्मक असर पर्ने, थप पीडा हुने देखिन्छ। जुन कार्यबाट पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 को दफा 5:11, 5:4 र 4:9 को ठाडो उल्लङ्घन भएको छ भनेर भनिएको छ। त्यसो त कारवाहीका लागि सिफारिसमा परेका युट्युब च्यानलहरू कुन कुन हुन् त? एउटा हो T Cine Nepal, super online, A1 Samachar, media Taja Khabar, Nepali Man media, Puma Gaurav Rai, Naulo Subah online, Naya Khoj Nepal, Laxman music media, Arghakhanchi media, Vishal Nepal, moon of Nepal, DMG Nepal, Nepali Mato, Samarpit Prakash र रातो पार्टी मिडिया रहेका छन्। दर्शक महानुभाव, पछिल्लो समय युट्युब च्यानलले अनुसन्धान प्रक्रियामा दखल पुर्याउने खालका समाचारहरू, भ्रामक समाचारहरू प्रसारण गरेको लगायत टिकटक र फेसबुकहरूमा पनि त्यस्ता खालका सामग्री प्रकाशन गरेको भन्दै सरकार र सम्बद्ध सरकारी निकायहरू अहिले खरो रूपमा उत्रिरहेका छन्। र सरकारी निकायले मात्र होइन, आम हेर्ने पढ्ने दर्शक महानुभावहरूले पनि कुन मिडिया दर्ता भएको छ, यसले कस्ता खालका समाचारहरू राख्छ भन्ने विषयवस्तुमा आफू ज्ञान हुनुपर्दछ। कतिपय दर्शकहरूले मैले देखिरहेको छु त्यस्ता भ्रम फैलाउने, एकदम उत्तेजना बढाउने, भर्खरै हेर्नुहोस् प्रचण्डलाई चाहिँ आक्रमण भयो भन्ने खालका समाचारहरू प्रकाशन गर्ने खालका, त्यो हुँदै नभएको अफवाह फैलाउने खालका समाचारहरू राखेका मिडियाहरूलाई पनि सब्सक्राइब गरेर त्यस्ता युट्युब च्यानल, त्यस्ता फेसबुक, त्यस्ता टिकटकहरू लाइक गरेको हामी देख्छौँ। त्यस्तालाई रिपोर्ट गर्नुपर्छ त्यस्तो समाचारहरू। अथवा कतिपयको सम्पर्क नम्बर त्यसैमा हुन्छ होइन, युट्युब च्यानलहरूमा दिइएको हुन्छ। यदि सम्पर्क नम्बर नै छैन भने आफू नदेखिकन गुमनाम बसेर कसैले कुनै समाचार भनिरहेको छ, कहीँबाट प्रसारण गरिरहेको छ भने त्यसमा विश्वास गर्नै हुँदैन। त्यसकारण तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि सबै कतिपय बुझेर कतिपय नबुझेर त्यस्ता समाचारहरू हेर्न पुग्नु भएको छ, उहाँहरूले लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको होला। आफू नै गुमनाम भएर आफू पनि नदेखिकन कसैले समाचार प्रकाशन गरेको छ भने तपाईँले कसरी विश्वास गर्नुहुन्छ? त्यसकारण सम्पर्क नम्बर भएको, इमेल अथवा फोन नम्बरहरू भएको तपाईँले युट्युब अथवा फेसबुक अथवा आधिकारिक तपाईँले चाहिँ न्युज पोर्टलहरूलाई चाहिँ सब्सक्राइब गर्नुहोस् अनि त्यो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। त्यसले तपाईँलाई चाहिँ आधिकारिकता प्रदान गर्छ। आफै आधिकारिक छैन, जे पाए त्यही राख्ने त्यस्ता खालका समाचारहरू छन् भने तपाईँले अनसब्सक्राइब गर्नुहोस्। तिनीहरूलाई यदि तपाईँको मोबाइल फेसबुकमा कहीँ देखिहाल्नुभयो भने तिनीहरूको सम्पर्क नम्बर खोजेर के गरेको भनेर कम्तीमा तपाईँले एउटा प्रश्न गर्नुभयो भने त्यस्तो समाचार राख्नेहरू चाहिँ सचेत हुन सक्छन्। त्यसकारण हामीले तपाईँहरूलाई भनिरहेका छौँ, तपाईँले आफ्नो धारणा राख्नुहोस्, तपाईँले तपाईँका कमेन्टहरू चाहिँ हाम्रो त्यो समाचारको अन्त्यमा लेख्नुहोस्। किन भनेका छौँ भने तपाईँको कमेन्ट हामी दैनिक रूपमा हेर्छौँ, को कसले कमेन्ट गर्नुहुन्छ अनि हामी कसरी परिष्कृत हुने। कहिलेकाहीँ लाग्छ समाचार भन्दै गर्दाखेरि कतै हामी कसैको पक्षमा त लागेनौँ, नजान्दा नजान्दैखेरि कसैको पक्षमा त हामी बोलिरहेका छैनौँ भनेर हामी चाहिँ सोच्न बाध्य हुन्छौँ। त्यसकारण निष्पक्षता सबैभन्दा महत्त्वपूर्ण कुरा हो र सही सूचना दिनु आजको यो समयमा, आजको यो परिस्थितिमा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसमा समाचारपार्टी.com जहिले पनि प्रतिबद्ध छ। सन्तुलित, सही र निष्पक्ष समाचार हामी दिन्छौँ। भलै अरूले ब्रेकिङ गर्लान् समाचार, तर हामी ढिलै देऊला, तर सही सत्य सूचना दिन्छौँ। त्यसका लागि हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। यदि तपाईँले पनि त्यस्ता खालका युट्युब च्यानलहरू, त्यस्ता खालका टिकटकहरू, त्यस्ता खालका फेसबुकहरू हेर्नु भएको छ भने आजैबाट तिनीहरूलाई अनलाइक गर्नुहोस्, अनसब्सक्राइब गर्नुहोस्, अनफलो गर्नुहोस् र रिपोर्ट गर्न थाल्नुहोस् त्यस्ता खालका सञ्चार माध्यमहरू जो दर्तै नभइकन जे पाए त्यही राख्छन्। त्यस्ता समाचार माध्यमले, त्यस्ता समाचार राख्नेहरूले सही काम गर्नेहरूलाई पनि चाहिँ आक्षेप लाग्ने अनि हिलो छ्याप्ने काम भइरहेको छ। यसप्रति हामी सबै जिम्मेवार बन्नुपर्छ। राम्रो कामका लागि सबैको साथ हुनुपर्छ, नराम्रो कामका लागि हामी सबैले चाहिँ पहल गरेर त्यसलाई चाहिँ दुरुत्साहन गर्नुपर्छ, त्यसलाई कम गर्नतर्फ लाग्नुपर्छ। अलिकति मैले यो 16वटा युट्युब च्यानलहरूलाई अनुसन्धान गरेर कारवाहीका लागि प्रेस काउन्सिलले सिफारिस गरिरहेको सन्दर्भमा आफ्नो व्यक्तिगत धारणा पनि यहाँहरूमाझ प्रस्तुत गरेँ। मेरो यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धनुषामा बालुवा लोड गरेको ट्र्याक्टरले 3 पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। हुलाकी राजमार्ग अन्तर्गत कमला नगरपालिका 4 मा शुक्रबार दिउँसो ज 1 त 7158 नम्बरको ट्र्याक्टरले पैदल यात्री 3 जना महिलालाई एकैपटक ठक्कर दिएको प्रहरीले जनाएको छ। ठक्करले स्थानीय 45 वर्षीय लीलादेवी अरगरियाको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। ट्र्याक्टरको ठक्करबाट 65 वर्षीय शकुन्ती देवी शाह र 55 वर्षीय देवकुमारी मुखिया गम्भीर घाइते हुनुभएको छ। दुवैलाई उपचारका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पताल लगिएको धनुषा प्रहरी प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। दैलेखमा निसासिएर आमा छोराको मृत्यु भएको छ। घरभित्र निसासिएर ठाँटी काँध गाउँपालिका 1 पिपल चोकका हरिकला बादी र उनका छोरा रमेश बादीको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक भुवनेश्वर शाहका अनुसार बिहिबार राति भान्सा कोठामा सुतिरहेका आमा छोरा शुक्रबार बिहान 11 बजे मृत अवस्थामा फेला परेका थिए। भान्सा कोठामा चुलोको करिब 1.5 फिट नजिक सुतेका उनीहरू ओछ्याएको गुन्द्री र सिरक चुलोतिर पुगेर आगो सल्किएको र उनीहरूको शरीरको केही भाग पोलिएको डीएसपी थापाले जानकारी दिनुभयो। पाकिस्तानको पेशावर सहरको किस्सा ख्वानी बजार क्षेत्रमा शुक्रबार बम विस्फोट हुँदा कम्तीमा 30 जनाको मृत्यु भएको छ। विस्फोटमा परी दर्जन बढी घाइते भएका छन्। उक्त बम विस्फोट किस्सा ख्वानी बजारको गल्लीकुचा ए रिसालदारमा सिया मुसलमानको जामे मस्जिदमा भएको हो। लेडी रिङ्गिङ अस्पतालका प्रवक्ता मोहम्मद आसिमले उक्त घटनामा कम्तीमा 30 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। युक्रेनमा रहेको युरोपकै ठूलो आणविक केन्द्र रुसले कब्जा गरेको छ। रुसले प्रहार गरेको बम विस्फोट हुँदा परमाणु केन्द्रमा आगलागी भएको थियो। आगलागी नियन्त्रणमा आइसकेको तर रुसी सेनाले परमाणु केन्द्र कब्जा गरेको युक्रेनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आणविक केन्द्रमा रहेका कर्मचारीहरूले त्यहाँ रहेको पावर युनिटहरूको अवस्थाबारे निरीक्षण गरिरहेका छन्। आगलागीबाट प्लान्टमा कुनै क्षति भने नपुगेको आणविक ऊर्जा केन्द्रका प्रवक्ता एन्ड्री तुजलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
यो आणविक केन्द्रमा 6 देशका 15 न्युक्लियर ऊर्जा रियाक्टर रहेको रोइटर्सले जनाएको छ। यदि ऊर्जा केन्द्रमा विस्फोट भयो भने त्यहाँ राखिएको वातावरण अनुकूल प्रणालीले काम गर्न छोड्ने र केन्द्रमा रहेको रेडियोधर्मी पदार्थ हावामा मिसिँदा मानव समुदायमा ठूलो असर पुर्याउने हार्वर्ड विश्वविद्यालयका प्राध्यापक ग्राहम एलिसनलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। यो केन्द्र सन् 1984 देखि सञ्चालनमा आएको हो। यो ऊर्जा केन्द्रबाट 5700 मेगावाट विद्युत उत्पादन हुने गरेको सीएनएनले जनाएको छ। चीनमा हुने 19औं एसियाली खेलकुदमा नेपालबाट 14 खेलाडी सहभागिता उचित हुने राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा गठित हाई पर्फर्मेन्स कमिटीले सुझाव दिएको छ। राखेपका तालिम तथा प्रशिक्षक विभाग प्रमुख अर्जुन बहादुर विक संयोजकत्वको कमिटीले 3 महिनापछि शुक्रबार निमित्त सदस्य सचिव कुलबहादुर थापालाई प्रतिवेदन बुझाएको हो। 19औं एसियाली खेलकुद आगामी सेप्टेम्बरमा चीनको हाङजौमा हुँदैछ। कमिटीको प्रतिवेदनमा 3 चरणको तयारी गरी 14 खेलका लागि खेलाडीलाई चीन पठाउँदा उचित हुने उल्लेख गरिएको छ। संयोजक विकका अनुसार 13औं दक्षिण एसियाली खेलकुद र केही खेलको पछिल्लो समयको प्रदर्शनका आधारमा खेल संख्या सिफारिस गरिएको जानकारी दिएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा अब हेल्थ टिप्सको पालो। आजको हेल्थ टिप्समा हामीले कार्यस्थलमा डिप्रेसन, यसको कारण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला अनि सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरू, वाट्सएप, भाइबर, म्यासेन्जरमा सक्दो सेयर गर्नुहोला। काम गर्दा कुनै न कुनै समयमा तपाईँले दुःख र निराशा महसुस गर्नुभएको हुनुपर्छ। तर संसारमा यस्ता धेरै मानिसहरू छन् जसलाई नियमित रूपमा यस्ता समस्याहरू हुने गर्दछ। तिनीहरूले काम गर्ने ठाउँमा लगभग दिनहुँ उदासी, चिन्ता, प्रेरणाको कमी र रोइरहेको महसुस गर्छन्। त्यस्ता व्यक्तिहरू काममा डिप्रेसनको शिकार हुन सक्छन्। काममा डिप्रेसन एक अवस्था हो जसमा कर्मचारीले कार्यालयमा काम गर्दा डिप्रेसनका लक्षणहरू महसुस गर्छन्। यी लक्षणहरू घरबाट काम गर्दा पनि अनुभव गर्न सकिन्छ। यो समस्या कामको कारण हो भन्ने आवश्यक छैन। पहिलादेखि नै डिप्रेसनबाट ग्रसित व्यक्तिहरूलाई कामको क्रममा ध्यान केन्द्रित गर्न पनि समस्या हुन्छ। कामको चिन्ताले रोगीमा डिप्रेसन बढाउन सक्छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार नकारात्मक कार्यस्थल वातावरणले मानिसको मानसिक र शारीरिक स्वास्थ्यलाई बिगार्दछ। यसले गर्दा कार्यालयमा अनुपस्थित बढ्ने र कर्मचारीको उत्पादकत्व कम हुन सक्छ। कार्यस्थलमा हुने डिप्रेसनका लक्षणहरू के के हुन् त? काममा रुचि नलाग्ने, काममा दुखी महसुस हुने, काममा धेरै गल्ती गर्ने, बिर्सने, कार्यालयमा असहाय, एक्लो र अयोग्य महसुस हुने, भोक लागेको वा धेरै काम गरेको महसुस हुने, थकान, टाउको दुख्ने र पेट दुख्ने हुने, चिडचिडाहटपन र क्रोध उत्पन्न हुने, अत्याधिक काम भएको महसुस गर्ने, आफूलाई सहकर्मीहरूबाट टाढा राख्ने। काममा डिप्रेसनका कारण नकारात्मक कार्यालय वातावरण, अनियमित कार्य समय, प्रबन्धक वा मालिकबाट सहयोगको कमी, कार्यस्थलमा उत्पीडनको अनुभव, काममा असुरक्षित महसुस, कार्य जीवन सन्तुलन कायम गर्न असफल, काम गुमाउने जोखिम, प्रेरणाको कमी, अफिसको झन्झट सम्हाल्न नसक्ने। त्यसो त कामको डिप्रेसनबाट कसरी बच्ने त? प्रत्येक आधा घण्टामा आफ्नो डेस्कबाट 10 मिनटको ब्रेक लिनुहोस्। ब्रेकमा हल्का शारीरिक व्यायाम गर्नुहोस्। सम्भव भएसम्म घर र कार्यालयमा ध्यान गर्नुहोस्। बेला बेलामा सास फेर्ने अभ्यास गरिरहनुहोस्। काम गर्दा तपाईँलाई चिन्तित बनाउने कुरा हरेक दिन नसम्झिनुहोस्। सहकर्मीहरूसँग कुरा गर्ने वा तपाईँलाई मनपर्ने रमाइलो भिडियो हेर्नुहोस्। समस्याबारे साथी र कम्पनीको मालिकसँग खुलेर कुरा गर्दा अझ फाइदा हुनेछ। हामीले आज यहाँहरूलाई काम गर्ने क्रममा अथवा कार्यस्थलमा हुने डिप्रेसन, यसको कारण र बच्ने उपायको विषयमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब हाम्रो नियमित स्तम्भ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न छ, महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कहिले सुरु भएको हो? महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कहिले सुरु भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोस्। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। ताजा र महत्त्वपूर्ण समाचार पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com login गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।